मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन, बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौँलाई समाएका आएको हुँ। राज्यको दुरुपयोग गरेर यता फसाउन सकिन्छ कि, यता निदाउन सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै, म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, शानले राजनीतिमा आएको मान्छे हुँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु। यी तीनवटा भाषामा म यही कुरा भनिदिन सक्छु, त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ। हजुर, सरकारमा गएर गल्ती गर्यो, प्रतिपक्षमा बसेको भए गल्ती हुन्छ। भोलि सरकारमा पुग्दाखेरि के गर्ने भन्ने कुरा एउटा राजनीतिक दललाई थाहा हुनुपर्छ, नत्र हामी पुगेर हिजो जस्तै हुन्छ, अर्को फेरि आइपुग्छ। यो सिलसिलालाई अन्त्य गर्नुपर्छ, पुगेपछि काम गर्न सक्नुपर्छ भनेर हामी रणनैतिक हिसाबले सरकारमा सहभागी भएका हौँ। जे जान्नु थियो, जे सिक्नु थियो, त्यही चिज हासिल गऱ्यौँ। र हामीले पुरानोमा हामीमा के फरक भयो भन्नुहुन्छ, किन फरक भएन? हाई प्रोफाइल मान्छेहरू समातिएको थियो। अहिले मैले यहाँ बसेर उभिएर भन्यो भने आफ्नै फुर्ती लगाए जस्तो हुन्छ। अहिले जस्तो टी सर्ट लगाएर हिँड्ने मान्छे समातेर हिँडेका थियौँ हामीले, सुनकाण्डका मान्छे समातेका थियौँ, तपाईँको अन्तिम सम्ममा त बेचन झासम्म आइपुग्दाखेरि कति मान्छेहरू समातिएका थियौँ। त्यस कारणले हामीले त्यहाँ गएर एक एक मिनटको सदुपयोग गऱ्यौँ। हो, अझै पनि म त्यो भावनाको सम्मान गर्छु कि सरकारमा नगइदिएको भए हुन्थ्यो भनेर। मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक, अब तपाईँलाई एउटा कुरा बताउँछु म। घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्। ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्। त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। म सरकारमा रहँदाखेरि क्याबिनेटबाट फास्ट ट्र्याकमा यो अर्डिनेन्स ल्याएर भए पनि जसरी पनि यसलाई समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदले तत्काल यसलाई फास्ट ट्र्याकमा चाहिँ समाधान गर्ने भन्ने कुरा मैले लिएर गएको प्रस्तावका उपरमा नै त्यो निर्णय गरेको थियो। त्यसको केही समयमा नै सरकार परिवर्तनको मारमा सहकारी पीडितहरू पर्नु भएको छ। मैले त्यसको पत्र पनि सार्वजनिक गरेको, मैले आज यो ठाउँमा आएर बोलेको मात्र होइन। क्याबिनेटमा प्रधानमन्त्रीलाई मैले बुझाएको पत्र र त्यतिखेर क्याबिनेट बैठक लगत्तै सरकारका प्रवक्ताले बोल्नुभएको कुरा आज पनि रेकर्डमा छ कि निर्णय गरेको थियो कि एउटा विधि बनाएर र त्यसको विधिको तौर तरिका कसरी गराउने, साना बचतकर्ता कम्तीमा 5 लाखसम्मका मानिसहरूलाई तत्काल ती सञ्चालकहरूको पैसालाई जफत गरेर हुन्छ कि कुनै कानुनी तरिकाले सरकारले अधिकार लिएर हुन्छ कि फिर्ता गर्ने क्रमको सुरुवात गर्ने कुरालाई प्राथमिकतामा लिएर अगाडि बढ्ने क्रममा जाँदै गर्दा यहाँहरूले देख्नुभएको थियो होला, सरकारवालाहरूलाई मैले गृह मन्त्रालयमै बोलाएर गरेको छलफल र उहाँहरूले देखाउनु भएको, उहाँले दिनुभएको धन्यवाद यहाँहरूले हेर्नुभएको थियो होला। तर त्यसको केही साता पनि नबित्दै सरकार परिवर्तन भयो, हामीले सरकारबाट बाहिरिनु पर्यो। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। जहाँसम्म मेरो सहभागिताको नामहरू आएको कुराहरू छ, म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। सुरक्षा निकायका कयौँ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नै दायराहरू छन् होला, उहाँहरूले भन्न मिल्ने नमिल्ने आफ्नै ठाउँहरू छ होला। तर एउटा मान्छेलाई एउटा विषयमा दोषी देखाउन 1.5-2 वर्ष समय पनि पर्याप्त हुँदैन, दुई तिहाईको सरकार पनि पर्याप्त हुँदैन। र यदि मैले केही गलत गरेको भए त्यो प्रतिवेदन जब बन्यो, सहकारी समितिले बनायो, जतिखेर चाहिँ छानबिन समिति बन्यो, त्यो छानबिन समितिमा राज्यका सबै निकायहरू लागे। राष्ट्र बैङ्कको सहभागिता भयो, सरकारका सबै निकाय आए, सहकारी बोर्ड आयो, बैङ्कहरू आए, बचतकर्ताहरू आए, जेलमा गएका मान्छेहरू आए, सञ्चालकहरू ल्याइए, बचतकर्ताहरू ल्याइए, प्रदेशका, पालिकाका, जिल्लाका कुनै एउटा संयन्त्र बाँकी रहेन जसलाई समितिले नसोधेको होस्। र त्यो समितिको छानबिनको केन्द्रमा को थियो भन्ने कुरा मैले बताइराख्नु पर्दैन। त्यो न्याय दिनका लागि पर्याप्त छ छैन, त्यसमा बेग्लै छलफल गरौँला। मेहनत असाध्यै परेको छ, तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रवि लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि। त्यति गरी हेर्दाखेरि पनि के निष्कर्ष निकालियो भने सहकारीको रकम निकाल्नेमा, त्यो पैसा सहकारीमा खाता खोल्ने, पैसा ल्याउने कुनै पनि त्यस्तो क्रियाकलापमा मेरो कहीँ कतै कुनै पनि संलग्नता देखिएन भनेर राज्यको सबै निकाय लागेर बनाइएको प्रतिवेदनमा लिखित रूपमा छ। त्यसको व्याख्या अपव्याख्या जसले जे गरे पनि एकपटक राजनीतिभन्दा माथि उठेर जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त, सहकारी अपचलनमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा प्रतिवेदनले भनेन र प्रहरीका विभिन्न रिपोर्टहरूले भनेन र अदालतमा प्रतिवादी म छैन, कुनै बयानमा म छैन भनेन र हो। त्यो पैसा ल्याउने कुरामा मेरो, त्यो पैसा सहकारीबाट अपचलन गर्ने कुरामा, खाता गर्ने कुरामा त्यसमा मेरो संलग्नता छैन। तर त्यसरी आएको पैसाले टेलिभिजन सञ्चालक भएको र आफू त्यसको सेयर होल्डर समेत भएको हुनाले त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर प्रतिवेदनले भनेको छ। त्यो थाहा पाइन भनेर उम्काउन पाइएन, त्यहाँ चाहिँ दण्डित हुनुपर्छ, त्यहाँ चाहिँ सजायको भागी हुनुपर्छ भनेर मलाई भनिएको प्रतिवेदनमा स्पष्ट छ। र मैले आफूलाई जानकारी नहुनुपर्ने आधारहरू, मलाई जानकारी नभएको आधार, जानकारी छैन, थाहा छैन भनिएको होइन प्रचार गरे जसरी ती आधारहरू मैले प्रस्तुत गरेँ। त्यो समयमा जुन रकम सहकारीबाट आयो भनेर मैले टेलिभिजन छोडेको 1.5 वर्षपछि यति धेरै निकायहरूले खोज्दाखेरि पत्ता लाग्यो, त्यसमा सञ्चालकका रूपमा त्यहाँ रहँदाखेरि त्यो पैसा सञ्चालकले, कार्यकारी अध्यक्षले व्यक्तिगत लोन, सफ्ट लोनका रूपमा दिएका रूपमा हाम्रो जानकारीमा आएको छ। हाम्रो आधिकारिक डकुमेन्टमा, टेलिभिजनको गोर्खा मिडियाको आधिकारिक डकुमेन्टमा उनले आफूले दिएको लोनका रूपमा त्यहाँ ल्याइएको छ। त्यसको औपचारिक रूपमा त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा तिनै डकुमेन्ट्सहरू औपचारिक रूपमा बुझाइएको छ। रिपोर्टमा पनि त्यही छ। दिनदिनै गरिएको ब्याङ्क मार्फत आएको ट्रान्ज्याक्सन हो, कुनै कसैले खल्तीबाट ल्याएर दिएको होइन। ब्याङ्कमा आएको ट्रान्ज्याक्सनलाई दिनदिनै गएर हेर्न सक्ने सायद कुनै पनि सञ्चालक या कुनै पनि सेयर होल्डर, कुनै पनि एमडीले दैनिक रूपमा अहिले भर्खरै के डिपोजिट भयो भनेर हेर्न सक्ने कुनै प्रावधानै हुँदैन। ब्याङ्कबाट आइसकेपछि त्यसलाई एउटा समय अनुकूल एउटा समयमा गएर हेरिन्छ र ती सम्पूर्ण पैसाहरू मेरो कार्यकालमा आएका पैसाहरू सञ्चालकले, कार्यकारी अध्यक्षले लोनका रूपमा, सफ्ट लोनका रूपमा, निर्व्याजी लोनका रूपमा दिएको भन्ने कुरा छ। र म गइसकेपछि त्यस पछाडि आएका रकम धेरै छ। यहाँ के भनिएको छ भने कति 65 करोड आयो, सबै मैले लिएर आएको अथवा चलन गरेको थाहा हुनुपर्छ भनेर गलत व्याख्या गर्न खोजिएको छ। म यति कुरा स्पष्ट पार्न चाहन्छु कि यहाँहरूले मलाई त्यतिखेर पनि देख्नुभएको हो। म अहिले मात्र जनअदालतमा उभिएको होइन। म सञ्चारकर्मी हुँदा पनि गाउँ टोल बस्ती बस्ती घर घर छिरेको मान्छे हुँ। म कहिले लुकेर भागेर ढाँटेर हिँडेको मान्छे नै होइन नि। आम नागरिकको सेवा गर्दै हिँडेको थिएँ। त्यतिखेर कोही एकजना मान्छेको गुनासो आएको भए म पनि त्यतिखेरै खोज्थेँ होला। जसरी म राजनीतिमा आएपछि यसलाई ठुलो विषय बनाइयो, मलाई केन्द्रित बनाइयो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने जो सहकारी सञ्चालक हुनुहुन्छ, तपाईँले सही ढङ्गले सञ्चालन गरिरहनु भएको छ भने तपाईँले कसले के भन्छन् भन्ने कुराको चिन्ता लिइरहनु पर्दैन। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने तपाईँलाई कसैले खराब देख्यो भन्दैमा तपाईँले त्यसमा चिन्ता व्यक्त गर्नु पर्दैन। आफ्नो सत्कर्मको निरन्तरता गरिरहनुहोस्, दिइरहनुहोस्। आम नागरिकले बुझ्छन्, सबैले बुझ्छन्। सबैले जब कुनै विषयमा अति राजनीतिकरण हुन्छ, त्यो अति राजनीतिकरणले पीडितको घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले विभिन्न निकायहरूले, विभिन्न राजनीतिक दलले यत्र 2 खर्ब 45 75 अर्ब, 2 खर्ब 75 अर्ब पैसा अपचलन भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन, सहकारी पीडितहरूमाथि गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ, मलाई विश्वास छ। त्यसैले मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन। बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौँलाई समाएका आएको हुँ। र अहिले पनि प्रतिवेदनको कुन पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन पार्टीको मान्छेसँग, कुन ठाउँमा, कुन क्षेत्रमा त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने म त्यसको लागि हरेक कानुनी चाहिँ उपचारका लागि म तयार छु। त्यो जिम्मेवारी लिनबाट म कहीँ विमुख भएको छैन। तर गलत ढङ्गले गलत व्याख्या गरेर राज्यको दुरुपयोग गरेर यता बचाउन सकिन्छ कि, यता निदाउन सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै, म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, शानले राजनीतिमा आएको मान्छे हुँ।
यति नै भन्न चाहन्छु। यसपछि पनि प्रश्नहरू रहन्छन्, मलाई थाहा छ, तर सही कोणबाट सही तथ्य र तथ्याङ्कसहित आएका हरेक प्रश्नको म हरेक ठाउँमा उभिएर जवाफ दिनका लागि तयार छु। त्योभन्दा पनि धेरै जति पनि पीडितहरूको रकम अपचलन भएको रकम फिर्ता नगरुन्जेलसम्म म र हाम्रो दल निरन्तर रूपमा लागि पर्नेछ। मैले यो विषयमा पछिसम्मको लागि काम गर्छु भनेर अलिकति लामै जवाफ दिएँ। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु। यी तीनवटा भाषामा म यही कुरा भनिदिन सक्छु, त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ। हजुर, मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक, अब तपाईँलाई एउटा कुरा बताउँछु म। घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्। ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्। त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। सहकारी ठगीमा जेल परेको छ सांसद एउटा, एउटा होइन धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी समितिले 86 अर्ब पैसा, त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला। तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु। लडाउ, आऊ, भिडौँ। म आम जनताबाट दुई पटक निर्वाचित भएर गएको हुँ, फेरि पनि निर्वाचनमा जान्छु, म तयार छु। र कुनै पनि प्रक्रियालाई मैले इन्कार गरेकै छैन। मैले दोस्रो पाटोमा, पहिलोबाट दोस्रो पाटोमा कुन सजाय भोग्नुपर्छ त्यसको लागि म तयार छु भनेर भनिसकेपछि अब मैले अघि भनिहालेँ, अब थप यही कुरालाई तपाईँहरूले फेरि रिपिट गरेर हेर्नुपर्ने हुन्छ। यो यसको भिडियो बन्छ होला, रि गर्नु होला, प्ले गर्नु होला, सुन्नु होला, फेरि पनि भन्नु होला, प्रश्न फेरि पनि रहन्छन्, म जीवनभर त्यसको जवाफ दिन तयार। त्यसै कारण त सार्वजनिक सुनुवाईमा हुन्छु। आजसम्म रवि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाफ दिन्छु, जीवनभर दिइरहनेछु। त्यस कारणले मैले यसमा यति मात्र भने, यसपछि पनि प्रश्न आएछ भने म यसलाई पनि फेरि दोहोऱ्याउन तयार छु। हरेक प्रश्न यसैमा आएछन् भने यति मात्र प्रश्न दिएर फेरि घर जान तयार छु। तपाईँलाई चित्त नबुझाइ यहाँबाट जान्न। अर्को, तपाईँ र पुरानो दलमा के फरक भयो त, तपाईँ पनि उही हुनुभयो त्यही हुनुभयो भन्नुभयो। एउटा कुरा के छ भने यसपटकको निर्वाचनले कसैलाई पनि बहुमत दिएन र हामीले चुनावमा उठ्दाखेरि हामी केही गर्छौँ, गरेर देखाउँछौँ भन्ने कुरा हामीले गर्नै पर्ने थियो। अलिकति यो राजनीतिक कुरा होला र अलिकति रणनीतिक कुरा पनि हो साथी हो। यो किन पुराना दलहरूसँग गयो भनेर तपाईँको डर, तपाईँलाई अझै पनि पुराना दलहरूसँग हामी गएको कुरामा धेरै चित्त दुखेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर तपाईँले इतिहास एकपटक हेर्नुहोस्, कुनै पनि राजनीतिक दलले सत्ता पल्टाउने, सत्तामा आफू पुग्ने र जसरी पनि त्यो ठाउँमा पुग्ने सम्मको योजना बनाएर उसले त्यहाँ सफलता प्राप्त गर्यो, तर देश परिवर्तन भएन। किनकि योजनै त्यहाँसम्म जाने थियो, त्योभन्दा पछाडिको त योजनै थिएन। भनिएको त थियो देश बनाउँछौँ, समाज बनाउँछौँ, रूपान्तरण गर्छौँ भनिएको त थियो, तर योजना त केही पनि थिएन। सत्ता पल्टाउने, लडाउने, व्यवस्था पल्टाउने, लडाउने सम्मको योजना थियो। हामी सरकारमा गएर सिंहदरबारका कुन कुन कुराहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुरा जान्नु हेर्नुपर्नेछ, किनकि हामीलाई थाहा छ अर्को पटक केही न केही परिवर्तन हुनेवाला छ। त्यतिखेर हिजोको माओवादीले त्यत्रो जनमत ल्याएर गर्न नसके जस्तो अवस्था हाम्रो नहोस् भन्नका लागि रणनीतिक रूपमा हामी राजनीतिमा गएका छौँ, हामी सरकारमा गएका हौँ। सरकारमा गएर तैँले यो यो गल्ती गरिस् भनेर एकजनाले उठेर मलाई भन्नुहोस्, यहाँबाट मात्र देशभरिबाट भन्नुहोस्, यो गल्ती गरिस्, यहाँ कमिसन खाइस्, यहाँ भ्रष्टाचार गरिस्, यहाँ आफ्नो मान्छे पोसिस्, यो चिज गलत भयो, यो राष्ट्रघाती भयो, यो गलत भयो, एउटा भन्न सक्यो कसैले? एउटा कुरा भन्न सक्यो? पुराना दलको कतिवटा चाहिन्छ तपाईँलाई? 4 दिन पढ्न नसक्ने पढ्दा नभ्याउने गरी म लिस्ट निकालिदिन सक्छु। एउटा देखाउनुहोस् न हाम्रो, एउटा सरकारमा गयो गल्ती गर्यो, ठिक छ, स्वीकार गऱ्यौँ, किनकि हाम्रो रणनीति हो त्यो, ताकि भोलिको दिनमा थाहा पाउन सकियोस्। सरकारमा गएर के गल्ती गर्यो, कहाँ गलत गर्यो, कहाँ चाहिँ नचाहिने काम गर्यो, त्यो कुरा भन्न सक्नु, किनकि हामीले त्यो चिज गरेकै छैनौँ। बरु सरकारमा हाम्रा मन्त्री बाहेक कुनै मन्त्रीको चर्चा सुन्नुभएको थियो तपाईँले? मन्त्री थिए, तर तिनै मन्त्रीको कुराकानी भएर हामीले काम गर्यौँ।
लागि आएको होइन। त्यसकारणले म स्वीकार गर्छु तपाईहरुको चाहना बमोजिम हामी सरकारमा यी दलसँग नमिल्दिए हुन्थ्यो, रणनीति हो त्यो त जसले पनि भन्न सक्छ नि। सरकारमा गएर गल्ती गर्यो, प्रतिपक्षमा बसेको भए गल्ती हुन्छ, भोलि सरकारमा पुग्दाखेरि के गर्ने भन्ने कुरा एउटा राजनीतिक दललाई थाहा हुनुपर्छ, नत्र हामी पुगेर हिजो जस्तै हुन्छ, अर्को फेरि आइपुग्छ। यो सिलसिलालाई अन्त्य गर्नुपर्छ, पुगेपछि काम गर्न सक्नुपर्छ भनेर हामी रणनैतिक हिसाबले सरकारमा सहभागी भएका हौँ। जे जान्नु थियो, जे सिक्नु थियो, त्यही चिज हासिल गऱ्यौँ। र हामीले पुरानोमा हामीमा के फरक भयो भन्नुहुन्छ, किन फरक भएन? हाई प्रोफाइल मान्छेहरू समातिएको थियो। अहिले मैले यहाँ बसेर उभिएर भन्यो भने आफ्नै फुर्ती लगाए जस्तो हुन्छ। अहिले जस्तो टी सर्ट लगाएर हिँड्ने मान्छे समातेर हिँडेका थियौँ हामीले, सुनकाण्डका मान्छे समातेका थियौँ, तपाईँको अन्तिम सम्ममा त बेचन झासम्म आइपुग्दाखेरि कति मान्छेहरू समातिएका थियौँ। त्यस कारणले हामीले त्यहाँ गएर एक एक मिनटको सदुपयोग गऱ्यौँ। हो, अझै पनि म त्यो भावनाको सम्मान गर्छु कि सरकारमा नगइदिएको भए हुन्थ्यो भनेर। फेरि पनि भन्छु, त्यो हाम्रो रणनीति थियो, त्यो रणनीतिको सदुपयोग पछि गएर हुनेछ।